21 गतेको चुनावमा अहिले काठमाडौं क्षेत्र नम्बर 9 र खबाट जुन अहिले तपाईहरू सामु युवा नेता धर्मराज गौतमजी देख्नु भएको छ। सबैभन्दा पहिला म यति मात्र कुरा जानकारी गराउन चाहन्छु, विगत 2070 सालमा रा.प्र.पा नेपाल तर्फबाट म संविधान सभाको उम्मेद्वारको रूपमा थिएँ। जुन बेला तपाईहरूले मलाई झन्डै 6000 भन्दा बढी मत दिएर जुन किसिमको हर्ष उल्लासका साथ मत दिनुभएको छ, तपाईहरूलाई पुनः धन्यवाद पनि दिन चाहन्छु। अहिले विषम परिस्थितिमा पार्टीको निर्देशन बमोजिम लोकतान्त्रिक गठबन्धनको तर्फबाट नेपाली काङ्ग्रेसले 7 नम्बर क्षेत्र, काठमाडौँ 7 नम्बर क्षेत्रमा हाम्रा राष्ट्रिय प्रजातन्त्र पार्टीलाई सहयोग र समर्थन गरेको, नेपाली काङ्ग्रेसको तर्फबाट उम्मेदवार छैन भने त्यस्तै काठमाडौं क्षेत्र नम्बर 9 को तर्फबाट राष्ट्रिय प्रजातन्त्र पार्टीबाट प्रदेश सभा, प्रतिनिधि सभा क ख कुनै पनि उम्मेदवार छैन भन्ने कुरा पनि म तपाईहरूलाई स्पष्ट पार्न चाहन्छु। त्यसकारण तपाईहरू भ्रममा नपर्दिनुहोला। राष्ट्रिय प्रजातन्त्र पार्टीले उम्मेदवार नदिएको र नदिएको होइन, लोकतान्त्रिक गठबन्धनलाई को स्वरूप मात्र हामीले यसपटक कङ्ग्रेसलाई सहयोग गरेको हो। त्यसकारण तपाईहरू सम्पूर्ण जो जो मलाई त्यति बेला झन्डै 6000 भन्दा मतले मलाई जुन मत दिनुभएको छ, यसपटकमा अहिले मलाई पहिला जुन मत दिनुभएको गाईको मत यसपटक नेपाली काङ्ग्रेसको तर्फबाट जुझारु नेता धर्मराज गौतमजीलाई सहयोग गरी विजय गराइदिनु हुन पनि म तपाईहरूलाई अनुरोध गर्न चाहन्छु। र फेरि यो पनि तपाईहरूलाई फेरि म आग्रह गर्दैछु, प्रत्यक्षमा मात्र उम्मेदवार नभएको हो, समानुपातिकमा राष्ट्रिय प्रजातन्त्र पार्टीको गाई चुनाव चिन्ह छ, समानुपातिकमा तपाईहरूले मत दिएर सहयोग गरिदिनु होला भन्दै म धेरै कुराहरू समयको पाबन्दीलाई मध्यनजर गर्दै यहाँ अरू कोही पनि उम्मेदवारहरू छ भने धर्मराजजी पहिला विगतमा तत्कालीन गाविसको रूपमा पनि सुपरिचित हुनुहुन्छ। त्यस्तै उहाँले गाउँको समस्या, यो ठाउँको समस्या कसरी हल गर्ने भन्ने कुरा र म उम्मेदवारको सामु र उम्मेदवारलाई पनि यो प्रतिबद्धता गर्न चाहन्छु कि नेपाली काङ्ग्रेस पनि हिन्दू धर्मको लागि प्रतिबद्ध रहेको पार्टीको रूपमा मैले लिएको छु। आगामी दिनमा हिन्दू धर्मको लागि आवाज उठाउन, हिन्दू धर्मको लागि हरेक कुराहरूमा साथ दिनुहुन्छ। नेपाली काङ्ग्रेसले चाहे 2007 साल होस्, चाहे 2046 साल होस्, या तत्काल यो 2062-63 आन्दोलनमा जुन किसिमको शैलीले अगाडि बढेको छ, हिन्दू धर्मको लागि पनि नेपाली काङ्ग्रेस नेतृत्व लिन तयार गर्नुहोस्। राष्ट्रिय प्रजातन्त्र पार्टी पूर्ण रूपमा समर्थन गर्दछ। त्यसकारण यस गाउँको, यस ठाउँको चिरपरिचितको रूपमा रहेका धर्मराज गौतमलाई तपाईहरूले अहिले सहयोग गर्नुहोस् र आगामी दिनमा उहाँलाई हामी जसरी नै जुन तरिकाले जिताउँदाखेरि यदि यहाँका समस्याहरूलाई प्रतिबद्धता साथमा पुरा गर्नु भएन भने हामी जिताउन पनि सक्छौँ भने यही ठाउँमा उहाँलाई नङ्ग्याउन पनि सक्छौँ। त्यस कारणले पनि म यो कुरालाई अहिले नै अग्रिम रूपमा बधाई र शुभकामना साथै आफ्ना मन्तव्यको कुरामा प्रतिबद्धता पनि मैले यही भनिसकेको छु, यो मन्दिरको सामु बोलेको छु। हामी जिताउन पनि सक्छौँ भने तपाईँले जितिसकेपछि यहाँका गाउँठाउँका समस्याहरूलाई समाधान गर्नु भएन भने नङ्ग्याउन पनि सक्छौँ। त्यसकारण यो कुराहरूलाई अत्यन्त सोचका साथ, अत्यन्त बुद्धिपूर्णका साथ सहयोग गर्नुहुन्छ भन्ने कुरामा आशा छु। यसपटकको प्रत्यक्ष भोट नेपाली काङ्ग्रेसलाई हो भने समानुपातिको भोट रा.प्र.पा गाईलाई भन्दै मेरो छोटो मन्तव्य यहीँ पुर्याउन चाहन्छु। धन्यवाद। जय नेपाल।
धन्यवाद। यस्तै हाम्रा युवा नेता, सरल शालीन व्यक्तित्व भएका हाम्रा प्यारा आजका कार्यक्रमको आकर्षक नेपाली काङ्ग्रेस क्षेत्र नम्बर 9 का प्रदेश सभा उम्मेद्वार श्री धर्मराज गौतमजीलाई आफ्नो मन्तव्य राखिदिनु हुन अनुरोध गर्दछु।
धन्यवाद। जय नेपाल। चन्द्रागिरी नगरपालिका वडा नम्बर 14 द्वारा आयोजित चियापान कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण महानुभावहरू, कार्यक्रमका सभापतिज्यू, रा.प्र.पा नेपालका क्षेत्रीय अध्यक्ष एवं केन्द्रीय सदस्य देवेन्द्र प्रधानज्यू, आदरणीय भीमसेन दाई गोमादेवी गुरुङज्यू र मञ्चमा आसीन आदरणीय व्यक्तित्वहरू, सर्वप्रथम त म यहाँहरूलाई हार्दिक जय नेपालको न्यानो अभिवादन ट्याक्र्याउँछु। जय नेपाल। आज नेपाली काङ्ग्रेसको जितको उद्घोष भएको छ। सर्वप्रथम त रा.प्र.पा नेपालका आदरणीय व्यक्तित्व युवा नेता देवेन्द्र प्रधानजीले खोइ रा.प्र.पा नेपाल र नेपाली काङ्ग्रेस एक भएको छ, वाम एकता देखिएको छ, लोकतान्त्रिक एकता खोइ भन्नेहरूलाई यहीँबाट जवाफ मिलेको छ। त्यसैले विजय यात्रा यहीँबाट सुरु भएको छ। म नेपाली काङ्ग्रेसको उम्मेदवार सबभन्दा पहिला त मेरा आदरणीय नेताहरू विश्वेश्वर प्रसाद कोइरालाको आदर्श, गणेशमान सिंहको दृढता, त्यहाँ तपाईँहरूले विश्वेश्वर प्रसादको जुन आदर्श छ त्यो आदर्शबाट तपाईँहरू परिचितै हुनुहुन्छ होला। गणेशमान सिंह त्यो व्यक्तित्व हो जसले प्रधानमन्त्री दिँदा पनि मभन्दा योग्य व्यक्तिहरू छन्, यसपटक उहाँलाई दिनुहोस्, मलाई प्रधानमन्त्री पद चाहिँदैन भनेर त्याग गर्नुभएको उहाँको अनुयायी। त्यस्तै कृष्ण प्रसाद भट्टराई जसले तोकेको अवधिमा 2046 साल 47 सालको संविधान दिन सक्नुभयो, उहाँको अनुयायी। त्यस्तै द्वन्द्वमा भाँसिएको अवस्थालाई शान्ति प्रक्रियामा ल्याउनको निम्ति जुन किसिमको योगदान गिरिजा प्रसादले कोइरालाले गर्नुभयो, नेपाललाई शान्ति प्रक्रियामा उभ्याउन सफल हुनुभयो, उहाँको अनुयायी। त्यस्तै सुशील कोइराला जसले 2062-63को संविधान दिलाउन सक्नुभयो, त्यस्तै शेरबहादुर देउवा जसले स्थानीय निर्वाचन र यो अहिलेको यो प्रान्तीय र यो प्रतिनिधि सभाको निर्वाचन गराउँदै हुनुहुन्छ। त्यस्तै सफल नेताहरूको अनुयायी भएको नाताले सर्वप्रथम त उहाँहरूले देखाएको बाटोमा अनवरत रूपमा निरन्तर रूपमा लाग्ने प्रतिबद्धता म तपाईँहरूलाई जाहेर गर्न चाहन्छु। तपाईँहरू भुक्तभोगी हुनुहुन्छ। 2052 सालदेखि निरन्तर रूपमा 10 वर्ष जनयुद्धकालमा तपाईँहरूका छोराछोरी स्कुल जाँदा तपाईँहरूलाई लाग्थ्यो त्यो बच्चा भरे फर्कन्छ कि घरमा सलामत, सही सलामत रूपमा घर फर्कन्छ कि फर्कँदैन भन्ने अवस्था थियो। बसमा चढ्दा बम पड्किन्छ कि भन्ने अवस्था थियो। स्कुलमा पढाउँदै गर्दा त्यो सरलाई फुटेर कतै लगेर मारिदिने हो कि भन्ने अवस्था थियो। त्यो अवस्थालाई यो अवतरण गराउनको निमित्त गिरिजा प्रसाद कोइरालाले जुन अभियान गर्नुभयो, जुन किसिमको यो दृढता व्यक्त गर्नुभयो र भौतारीले माओवादीहरूलाई शान्ति प्रक्रियामा ल्याउनु भयो। हामीले लाग्छ अब सबै राजनीतिक पार्टीहरू यति बेला संसदीय पद्धतिमा आए, संसदीय राजनीतिमा आए भन्ने हामीले विश्वास गरेका थियौँ। र नेपाली काङ्ग्रेसले हरेक बेला जुनसुकै आन्दोलनको नेतृत्व पनि नेपाली काङ्ग्रेसले गर्यो, चाहे 7 सालको आन्दोलन होस्, चाहे 36 सालको जनमत सङ्ग्रह होस्, चाहे 2046 सालको आन्दोलन होस्, चाहे 62-63 को आन्दोलन होस्, हरेक बेला नेपाली काङ्ग्रेसले आन्दोलनको नेतृत्व गर्यो र यो संविधान बनाउने कुराको नेतृत्व पनि नेपाली काङ्ग्रेसले गर्यो। अब सबै राजनीतिक पार्टीहरू संसदीय पद्धतिमा आए, अब विकास र समृद्धिलाई लिएर नेपाली काङ्ग्रेस अगाडि बढ्नुपर्छ भनिरहेको अवस्थामा वाम एकताले जुन लक्षण देखाएको छ, जुन सङ्केत गरेको छ, संसारको साम्यवादीको नमुना मुलुक नेपाललाई देखाएर फेरि कम्युनिस्टको स्थापना गर्छु भनेको छ, त्यो दुस्वप्न देखेको कारणले प्रजातन्त्रवादीहरू एक भएर त्यसको प्रतिकारमा लाग्न पर्ने अवस्था आएको छ। त्यसका निम्ति लाग्न हुन पनि म विनम्र अनुरोध गर्दछु। नेपाली काङ्ग्रेस समृद्धिको नारा लिएर आउँदै गर्दा नेपाली काङ्ग्रेस पुँजीपतिहरूको पार्टी हो भन्ने जुन आरोप थियो, नेपाली काङ्ग्रेस नेपाललाई समृद्ध बनाउने, सबैलाई सम्पन्न गराउने पार्टी हो। यदि सबै सम्पन्न भए, सबै शिक्षित भए यहाँ कम्युनिस्ट रहँदैन। त्यसैले उनीहरू समृद्धिको विरुद्धमा पनि वाम एकता भएको छ, प्रजातन्त्रको विरुद्धमा वाम एकता भएको छ। आज यहाँ जुन युवाहरू मैले देखिरहेको छु, तपाईँहरू अस्ट्रेलिया अमेरिका जानको निम्ति के यो वाम गठबन्धनको सरकार बन्यो भने तपाईँहरू पाउनुहुन्छ? तपाईँहरूले सोचेको गर्न पाउनुहुन्छ? त्यसैले म सम्पूर्ण युवाहरूलाई पनि आह्वान गर्न चाहन्छु, यसपटक सामान्य निर्वाचन होइन यो। हिजो निर्वाचन भइरहँदा एउटा पार्टीलाई आज जितौँ, भोलि त्यो पार्टीलाई हराइदिउँ भन्ने अवस्था थियो होला। नेपाली काङ्ग्रेसका पनि कमी कमजोरीहरू थिए होलान्। त्यति बेला नेपाली काङ्ग्रेसलाई होइन, एकपटक नेपाली काङ्ग्रेसलाई अलिकति चेतना दिनुपर्छ कि, अलिकति नेपाली काङ्ग्रेसलाई केही गर्नुपर्छ कि, झस्काउनुपर्छ कि भनेर अन्यत्र मत जाने अवस्था थियो। आज तमाम बुद्धिजीवीहरू तपाईँहरू आज यहाँ हामी जसरी बसेर आफ्ना अभिव्यक्तिहरू व्यक्त गरेका छौँ, एक आपसमा आफ्नो दुःख साटासाट गरेका छौँ, आफ्ना परेको मर्का भन्न सक्ने अवस्थामा पुगेका छौँ। भोलि यो खोसिने हो कि भन्ने डर छ। त्यसैले यो साम्यवादी शासन, अधिनायकवादी शासन नेपालमा आयो भने हाम्रा सम्पूर्ण अधिकारहरू खोसिनेछन् भन्दै नेपाली काङ्ग्रेसले यसपटक आफ्नो नारा यतातिर पनि लगाएको छ र अर्कोतर्फ समृद्धितर्फ यो मुलुकलाई कसरी लैजाने भन्ने सन्दर्भमा पनि आफ्ना घोषणा पत्र मार्फत प्रतिबद्धताहरू जाहेर गरेको छ। नेपाली काङ्ग्रेसले मुलुकलाई समृद्ध बनाउनको निम्ति आर्थिक सामाजिक रूपान्तर गरी मुलुकलाई कसरी अगाडि लैजाने भन्ने सम्बन्धमा घोषणा पत्र मार्फत आफ्ना प्रतिबद्धताहरू जाहेर गरेको छ। र मैले यो क्षेत्रमा प्रतिनिधि सभाको सदस्य भइरहँदा तैँले के गर्लास् भन्ने कुराहरू पनि आउला। मैले यो क्षेत्रलाई प्रदेश सभाको रूपमा आफूले प्रतिनिधित्व गर्दै गर्दा अब नयाँ बन्ने यो प्रदेश सभामा बस्ने नीति नियमहरू, कानुनहरू कसरी निर्माण गर्ने भन्ने सन्दर्भमा तपाईँहरूका बीचमा छलफल गरेर आफ्ना अवधारणाहरू प्रस्तुत गर्नेछु। र यस क्षेत्रलाई समृद्ध बनाउनको निमित्त तेरो के खाका छ, तैँले के सपना देखेको छ भनेर तपाईँहरूले प्रश्न गर्लान्, भोलि अरूले प्रश्न गर्लान्। त्यति बेला तपाईँहरूले यो क्षेत्रलाई धार्मिक पर्यो, मलाई यो भर्खरै यहाँको कालीदेवी मन्दिर, काली मन्दिरको याद आयो। मैले यही वचनबद्धता तपाईँहरूको बीचमा प्रकट गरेको छु। यो क्षेत्रलाई यो बौद्ध र भालेश्वर महादेवको बीचमा यो दुईवटा नगरपालिका, पाँच पाँचवटा नागार्जुन नगरपालिकाको 5वटा र चन्द्रगिरी नगरपालिकाको 5वटा वडाभित्र रहेका धार्मिक सम्पदाहरू, बुद्ध धर्मका बुद्ध गुम्बाहरू, हिन्दू धर्मका मठ मन्दिरहरू, चाहे चङ्गु नारायण कंकालीदेखि हाम्रो विष्णुदेवीसम्म या कालिका मन्दिरसम्म एउटा धार्मिक पर्यटकीय क्षेत्रको रूपमा यो क्षेत्रलाई विस्तार गरिनेछ र गर्छु भन्ने प्रतिबद्धता मैले जाहेर गरेको छु। धार्मिक पर्यटकीय रूपमा पनि यो क्षेत्रलाई अगाडि बढाउने मेरो प्रतिबद्धता छ। त्यस्तै तपाईँहरूले यहाँ देखिरहनु भएको छ स्विजरल्यान्ड चौर। यो स्विजरल्यान्ड चौरलाई एउटा स्तरीय चौर, स्तरीय पार्कका रूपमा विकसित गरी त्यसका वरिपरि यो होमस्टेको व्यवस्था गर्न सकिन्छ भन्ने पनि मेरो एउटा सोच छ। त्यस्तै वरिपरि भौतिक रूपमा यसको उन्नतिका लागि बाटाघाटाहरू, मितेरी मार्गलाई अझै स्तरोन्नति गरी त्यसमा यातायातको व्यवस्था सहज गराउने सोच मैले बनाएको छु। जस्तै यहाँ पानीले जुन किसिमको पानीको समस्या छ, मेलाम्ची यो चक्रपथभन्दा बाहिर छ अहिले, त्यसलाई प्राविधिक रूपमा अलिकति तन्काउन सकिन्छ कि अलिकति माथि ल्याउन सकिन्छ कि भन्ने मैले त्यसलाई जहाँसम्म ल्याउन सकिन्छ त्यहाँसम्म ल्याउने हो। त्यहाँभन्दा बाहेक यहीँभित्र रहेका स्रोत र साधनलाई कसरी उपयोग गर्ने भन्ने सन्दर्भमा स्वच्छ खाने पाउने यहाँका जनताले कसरी खाने पिउन पाउनेछन् भन्ने तर्फ पनि मेरो सोच रहेको छ। अस्ति मात्र तपाईँले ए डिभिजनको यो फुटबल ग्राउन्डमा ए डिभिजनको खेल खेलाएर तपाईँहरूले नैकापलाई चिनाउनु भयो, चन्द्रगिरीलाई चिनाउनु भयो, यो प्रदेशलाई चिनाउनु भयो। मैले मेरो प्रतिबद्धता पत्र हेर्नुहोस्, त्यही मैले यो क्षेत्रको यो फुटबल ग्राउन्डको स्तर उन्नति गरी अन्तर्राष्ट्रिय स्तरको फुटबल ग्राउन्ड बनाउने मैले आफ्नो प्रतिबद्धता पत्रमा जाहेर गरेको छु। यहाँको समस्या मैले बुझेको छु। यहाँ टियुले जग्गा, टियुको नाउँमा रहेको जग्गा अझैसम्म यहाँका बासिन्दाले वर्षौँ वर्ष पुर्खौँ पुर्खा बस्दा पनि आफ्नो नाउँमा त्यो जग्गा धनी पूर्जा पाउन सकेका छैनन्। यदि मैले यो प्रदेशको प्रतिनिधित्व गरेँ भने तपाईँहरूलाई यो पूर्जा धनी यहाँ छिर्ने छैन। यो त प्रतिबद्धता तपाईँहरूलाई जाहेर गर्न चाहन्छु। आज लाग्छ यो सडक मुख्य राजमार्ग धुलोले जति आक्रान्त छ त्यति अस्तव्यस्त छ। तपाईँहरूलाई अर्कोचोटि आउँदा केही दिनभित्र, केही समयभित्र हामीले प्रतिनिधित्व गराएपछि, प्रतिनिधित्व भएर आइसकेपछि यी समस्याहरू पनि समाधान गर्नेतर्फ पनि मेरो प्रयास हुनेछ। त्यसका निम्ति म आन्दोलन गर्नेछु र यहाँ जस जसले मुआब्जा नपाइकन यहाँ मिचाइको आधारमा गरेका छन्, हरेक जनताले त्यो मुआब्जा पाउनुपर्छ र यो बाटोको स्तर उन्नति हुनुपर्छ भन्नेमा पनि मेरो आफ्नो धारणा छ। यिनै कुराहरू राख्दै युवाका सन्दर्भमा तैँले प्रदेश सभामा गएर आफ्नो धारणा के राख्छस् भन्ने सोच पनि आएको होला। नेपाली काङ्ग्रेसले युवा उद्यमशीलताको नारा ल्याएको छ, त्यसलाई सफल पार्नको निम्ति, दक्ष युवा उत्पादन गर्नको निम्ति यो क्षेत्रमा एउटा भोकेसनल ट्रेनिङ सेन्टर तत्काल खोल्ने घोषणा पनि तपाईँहरूको अगाडि गर्दछु, जहाँबाट उठेका जनशक्तिहरूले राष्ट्र निर्माणको लागि यो देशले युवाहरूलाई विदेश जान नपरोस् भन्नका लागि यहाँका हरेक युवा, ती पढेका युवालाई त्यस्तै किसिमको र नपढेका युवालाई व्यावसायिक ट्रेनिङ दिएर राष्ट्र निर्माणको काममा लगाउनेतर्फ पनि मेरो प्रतिबद्धता रहनेछ। त्यस्तै महिलाहरूका निमित्त पनि मलाई यहाँको व्यथा थाहा छ। हरेक महिलाले भोग्नु परेको व्यथा, म त यहीँ नजिकै शिवचटारको मान्छे, म हरेक दिन यो नैकापमा चिया खान आउँछु। मलाई यहाँ बाटोको अवस्था, यहाँको पानीको अवस्था, यहाँका जनताले भोग्नु परेको अवस्था, यहाँका मठ मन्दिरको अवस्था, सबै अवस्थासँग म राम्रोसँग परिचित छु। त्यसैले तपाईँहरूको घर दैलोको मान्छे पनि हो। मैले धेरै वर्ष राजनीतिमा आफ्नो राजनीतिक यात्रा गरिसकेको छु। करिब करिब 35-37 वर्षको राजनीतिक यात्रामा अहिले लाग्दा राजनीति मान्छेले भाषण गर्दै गर्दा निष्ठाको राजनीति हराएको छ। हरेक राजनीति गर्ने मान्छे फटा हुन्छन्, हरेक राजनीति मान्छेले जनतालाई ढाँटेका छन् भन्ने जुन किसिमको यहाँ मनोभावना जमेको छ, त्यसलाई चिर्नको लागि पनि मेरो उम्मेदवारी हो। म तपाईँहरूको अगाडि यो प्रतिबद्धता जाहेर गर्न चाहन्छु कि मैले प्रतिनिधि सभाबाट प्रतिनिधित्व गरेर गएँ भने सबभन्दा पहिला भ्रष्टाचार मुक्त प्रदेश बनाउनेतर्फ मेरो प्रयास हुनेछ। हरेक जनताले त्यहाँ जाने होइन, त्यो प्रतिनिधि तपाईँहरूको घर दैलोमा आउँछ। तपाईँहरूलाई कुनै पनि योजनाहरू माग गर्नको निम्ति त्यो उम्मेदवारको घर जानु पर्दैन। मलाई यहाँको हरेक समस्या थाहा छ, म तपाईँहरूको घर दैलोमा आएर हरेक समस्या समाधान गर्ने प्रतिबद्धता पनि तपाईँहरूको अगाडि जाहेर गर्न चाहन्छु। र मुलुक अहिले अत्यन्त जटिल परिस्थितिमा छ। अन्तमा म तपाईँहरूलाई के भन्न चाहन्छु भने अहिले हामी बोलिरहेको अवस्था जाला, हामीलाई कम्युनिस्टहरू मिल्दा नेपाली काङ्ग्रेसले मिलाइदिएको हो 2046 सालमा। तपाईँहरू एक भएर आउनुहोस्, टुक्रा टुक्रा भएर आउला, तपाईँहरूको केही शक्ति चल्दैन, आउनुहोस्, मिलेर आउनुहोस् भनेर नेपाली काङ्ग्रेस गणेश मानजीले आह्वान गरेर सात वाम एक ठाउँ बनाइदिएकै हो। अहिले त लाग्यो होला कम्युनिस्टहरूलाई हामी अहिले अलि बहुमतमा छौँ, नेपाली जनतालाई झुक्काउन सफल भयौँ। तपाईँहरूलाई लाग्छ यतैतिर कता एउटा नारा टाँसिएको पनि थियो, जोत्नेको जमिन पोत्नेको घर। त्यो त मैले मेरो ठाउँमा गाविस अध्यक्ष हुँदा प्रमाणित गरेर देखाइदिएको छु। म गाविस अध्यक्ष हुँदा कुनै पनि जग्गा धनीलाई सिफारिस दिइनँ। मलाई मुद्दा पर्यो, म त्यति बेला तत्काल डगमगाइनँ, किनभने त्यस बेला म शिवचर गाविसको जनताको प्रतिनिधित्व गरेको थिएँ। जोतिएको जमिन हुनुपर्छ, उसकै नाउँमा दर्ता हुनुपर्छ भनेर मैले जग्गा धनीको सिफारिस रोकेको थिएँ। तपाईँहरू सुन्नुहोस्, अरू प्रतिनिधि कस्ता आएका छन् उनीहरूको बारेमा पनि तुलना गर्नु। त्यस्तै अहिले प्रतिनिधि सभाका उम्मेदवार आदरणीय ध्यान गोविन्द रञ्जित र कृष्ण गोपाल श्रेष्ठको बीचमा पनि तुलना गर्नु। ध्यान गोविन्द रञ्जित 15 प्रजातान्त्रिक आन्दोलनको निम्ति 2014 सालदेखि निरन्तर रूपमा नेपाली राजनीतिमा सक्रिय भएको व्यक्तित्व। अर्को व्यक्तित्व भर्खर किर्तिपुरमा जाहिर खाँदै थियो नासु। तिन तिन पटक नेपाली जनताले त चाहिँदैन बाबा भन्दा पनि मै आउँछु भनेर। होइन, म मात्र हो र, मेरी श्रीमती पनि यो प्रतिनिधि सभामा छ है, तपाईँले हेर्नुहोस् उहाँको श्रीमती पनि। उहाँले कुनै नेकपा एमालेका एउटा महिलालाई योग्य देख्नु भएन, के महिला अधिकारका कुरा गर्नुहुन्छ उहाँहरू। त्यसैले म व्यक्ति हेरेर यसपटक तपाईँले मतदान गर्ने कुरा भनेको तपाईँहरूको अन्तरात्मालाई सोधेर मेरो मत मेरो भावना यसले प्रतिनिधित्व गर्छ। म जस्तै तँ मेरो विचारधारा, तर जस्तै तेरो विचारधारा, म जानु र तँ जानुमा केही पनि फरक छैन। हाम्रो हरेक समस्या तँलाई थाहा छ, हरेक समस्यासँग तँ जुझ्न सक्छस्, हरेक बेलामा दुःख सुखमा साथ दिन सक्छस् भनेर पठाउनु पर्ने प्रतिनिधिलाई तपाईँले कम्तीमा पनि एकचोटि घरमा गएर सोच्नुहोस्। त्यसमा परिएछ भने मैले जुन प्रतिबद्धताहरू तपाईँहरूको बिचमा जाहेर गरेँ, अर्कोचोटि तपाईँहरूको बिचमा आउँदा त्यो प्रतिबद्धताहरू पुरा गरेन भने म राजनीतिबाट सन्यास लिन्छु, तपाईँहरूको बिचमा आउने छैन। तपाईँहरूलाई कुनै पनि गलत कामहरू गर्यो, मैले पठाएको प्रतिनिधिले भ्रष्टाचार गर्यो, मैले पठाएको प्रतिनिधिले असाध्यै यो प्रतिनिधि सभामा आफ्नो भूमिका खेल्न सकेन भन्ने दिन आउने छैन। तपाईँहरूसँग हरेक कुराहरू सिकेर म प्रतिनिधि सभामा प्रस्तुत हुनेछु भन्ने वचनबद्धता व्यक्त गर्दै नेपाली काङ्ग्रेसका सबै उम्मेदवारलाई रुख चिन्हमा मतदान गरी विजयी गराउनु हुनेछ भन्ने कुरामा विश्वास राख्दै तपाईँहरूबाट बिदा हुन्छु। हस्त धन्यवाद। जय नेपाल।
धन्यवाद धर्मराज गौतमजी। सामाजिक र धार्मिक समृद्धि बनाउँदै जाने प्रतिबद्धताका साथ हाम्रा नेपाली काङ्ग्रेस क्षेत्र नम्बर 9 ख का प्रदेश सभा उम्मेद्वार श्री धर्मराज गौतमजीलाई नै मत जानेछ भन्ने हामी प्रतिबद्धता गर्दछौँ। र यसै गरी यस सभाका सभापतिज्यू चन्द्रगिरी नगरपालिका वडा नम्बर 14 का वडा प्रमुख तथा नेपाली काङ्ग्रेस वडा सभापति श्री रामहरि बस्नेतज्यूलाई आफ्नो सभा विसर्जन गरिदिनु हुन अनुरोध गर्दछु।
धन्यवाद। आज यस च्यापानका प्रमुख।